हाम्रो बीचमा नापी विभागका महानिर्देशक प्रकाश जोशी हुनुहुन्छ। प्रकाश जोशीजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो समय कालापानी भारतीय नक्सामा देखियो, कसरी भन्नुहोस् त, जनता जान्न चाहन्छ।
हामीले नापी विभाग प्राविधिक कामहरू गर्छ, यो सीमा मात्र होइन, हामीले धेरै काम गरिरहेछौँ। सबैभन्दा पहिले त कित्ता नापीको लगत, त्यसपछि कन्ट्रोल पोइन्ट जियोडेटिक कुराहरू पनि गरिरहेछौँ, सगरमाथाको उचाइ, त्यसपछि टोपोग्राफिकल म्यापहरू अपडेट गर्ने कामहरू, बनाउने कामहरू, त्यो चाहिँ विकास निर्माणलाई काम लाग्छन्। त्यसपछि विभिन्न जियो इन्फर्मेसनहरूलाई डिजिटल डेटाबेस बनाएर सबैलाई चाहिँ जियो पोर्टल मार्फत स्पेसल इन्फर्मेसन डेसिमिनेट गर्दैछौँ र साथसाथै सीमामा जुन अहिले भन्नुभयो, सीमाको कार्यमा हामीले टेक्निकल सपोर्टहरू गरिरहेछौँ। यसको परराष्ट्र मन्त्रालयको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा रहेर हामीले चाहिँ सीमाको कामहरू गरिरहेछौँ। सीमाको काम चाहिँ दुई चरणमा अहिले गरिरहेछौँ। दोस्रो चरण हो, फेज हो यो। पहिलो चरणमा 1980देखि 2007सम्म, त्यति बेला चाहिँ जोइन्ट टेक्निकल कमिटी गठन भयो। त्यसमा नापी विभागको महानिर्देशक र इन्डियन साइडबाट सर्वे अफ इन्डियाको सर्वेयर जनरल लिड गर्ने गरी प्राविधिक कार्यहरू भए। अब यसको सीमाको ब्याकग्राउन्डमा जाँदाखेरि त 1816को सुगौली सन्धिबाट सुरु हुन्छ। त्यो चाहिँ शब्दमा वर्णन भएका छन्, सीमा निर्धारण भएको छ। सीमाको चरण आउँदाखेरि पहिले चाहिँ सन्धि सम्झौता, त्यसपछि त्यसलाई डेलिनेट गर्ने नक्सामा, त्यसपछि त्यसलाई ग्राउन्डमा डिमार्केट गर्ने, त्यसपछि सुरु हुन्छ जग्गा प्रशासन, के अरे सीमा प्रशासन, बोर्डर म्यानेजमेन्ट कसरी गर्ने। अब यो नक्साको सीमाको नेपाल भारतको हिस्ट्री हेर्दा हामीले सुगौली सन्धिबाट सुरु गरेर 2007सम्म, 1980देखि 2007सम्म पुग्दा स्ट्रिप नक्साहरू तयार गऱ्यौँ। बाउन्ड्रीको नेपाल भारतको दुवैतिर आउने गरी स्ट्रिप नक्साहरू तयार गऱ्यौँ। स्ट्रिप नक्साहरू तयार गर्ने क्रममा हाम्रो विभिन्न ठाउँमा चाहिँ मतभेदहरू थिए। टोटल 78 ठाउँमा चाहिँ हाम्रो डिस्प्युट
त्यो सीमाको कुरा गर्दाखेरि 78 ठाउँमा चाहिँ विवाद छ भारतसँग, अझै पनि नेपालको।
थियो भने मैले त्यसलाई चाहिँ थियो, त्यसलाई चाहिँ हामीले 2007मा पुग्दाखेरि दुई ठाउँमा बाँकी छ, कालापानी र सुस्ता।
अहिले कति ठाउँमा छ त प्रकाशजी? कति ठाउँमा ल्याउनु भयो? दुई ठाउँ, कुन कुन ठाउँ छ अहिले?
त्यो दुई ठाउँमा हामीले टेक्निकल लेभलमा हामी चाहिँ फाइनल स्टेजमा पुग्न सकेनौँ। इन्डियन साइडको क्लेम एउटा रह्यो, विभिन्न आधार नक्साहरू उनीहरूले देखाएर, र हाम्रो क्लेम एक किसिमको, दुइटैको क्लेमहरू फरक फरक भयो र हामीले चाहिँ टेक्निकल्ली त्यो काम गरेनौँ र अर्को सेक्टरमा चाहिँ काम
2007सम्म आउँदाखेरि 78 ठाउँमा थियो
होइन। सुरुमा 78 थियो, 2007 पुग्दाखेरि स्ट्रिप नक्साहरू सबै बने र दुईवटा पार्ट कालापानी र कालापानी।
सुस्ता र कालापानी। त्यसो भए सुस्ता र कालापानीको समस्या चाहिँ किन समाधान भएन त? के कारणले चाहिँ नेपालले समाधान गर्न सकेन?
होइन, यो अब हामीले टेक्निकल लेभलमा एउटा एक चरणको काम भइसकेको छ। दुवै साइडबाट टेक्निकल लेभलमा आफ्नो क्लेमहरू आइसकेको छ। जसरी हामीले 2032 सालदेखि नै हाम्रो नक्सामा कालापानी लिपुलेख राखेर प्रकाशन गरिसकेका छौँ। त्यही अब उनीहरूको नि क्लेम छ र यो चाहिँ पोलिटिकल लेभलबाटै अथवा कूटनैतिक तहबाट अगाडि बढाउने भन्ने कुरो म्यान्डेट छ। जोइन्ट कमिसनबाट परराष्ट्र सचिव संयन्त्रलाई म्यान्डेट भइसकेको छ र विभिन्न चरणमा छलफल पनि अगाडि।
नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीको पनि कुराकानी भयो होला यसबारेमा, होइन? तर तपाईँले के बताइदिनुहोस् भन्दाखेरि पछिल्लो समय भारतले जसरी कश्मीरलाई चाहिँ आफ्नो नक्सामा राखेर छ नि प्रकाशित भएको नक्साको आज म तपाईँसँग व्याख्या गर्दैछु क्या। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि कालापानी कसरी भारतीय नक्सामा पर्यो त नेपालको भूभाग?
होइन, यो पोलिटिकल नक्सा हो। त्यो प्रेस जुन उनीहरूले रिलिज गरेको छ त्यसमा पनि जम्मू कश्मीरको पार्टलाई लिएर प्रोभिन्सहरूलाई डिमान्ड, यो सीमा नक्सा होइन, यो उनीहरूले सीमा नक्सा प्रकाशन गरेको होइन।
जम्मू कश्मीरको पार्टलाई लिएर कालापानी पनि नेपालमा हुनुपर्ने त भारतमा देखियो नि त।
सीमा नक्सा जोइन्टली हुन्छ। उताको सर्वेयर र हाम्रो सर्वेयरले फिल्डमा डिमार्केट गरिसके जोइन्टली साइन भएपछि त्यसले आधिकारिकता पाउँछ। यो पोलिटिकल नक्सा हो। पहिले त पहिलादेखि नै यसरी चाहिँ 1962देखि जुन नक्सा अहिले प्रकाशन भएको छ नि जुन किसिमले, त्यो चाहिँ 1962देखि उनीहरूले पब्लिस गर्दै आइरहेको छ विभिन्न सिरिजमा। यो नयाँ इस्यु होइन र हाम्रो
त्यसो अहिले आएको नक्सामा जसरी नेपालको भूभाग भारतमा देखियो त्यो चाहिँ नयाँ कुरो होइन, यो
होइन, इस्यु पुरानो, नयाँ कुरो होइन। पुरा यसमा हाम्रो क्लेम छ, पुरानो इस्यु हो।
मुद्दा पुरानो हो। अब नेपालको भूभागलाई कालो पानीलाई भारतीय नक्सामा कसरी राख्यो त अहिले उनीहरूले प्रकाशित गर्दाखेरि?
हामीले पनि त त्यो भोगलाई हाम्रो नक्सामा राखेका छौँ नि। नक्सा हेर्नुहोस् न, त्यही पार्ट हामीले राखेका छौँ नि। यो एकतर्फी हो, हामीले त राखेका छौँ नि त।
नेपालले त राखेको छ कालो पानी नेपालकै हो भनेर नेपालको नक्सामा छ, तर अहिले आएर भारतीय नक्सामा पनि नेपालको भूमि चाहिँ देखियो कालो पानी।
हो छ होइन। त्यो यो कुराहरूमा अब यस
यसको दीर्घकालीन समाधानको उपायहरू के भइरहेछ त? ठ्याक्कै समस्या त बलियो नि अब प्रकाश।
हो सही, ठ्याक्कै अहिले आउनुभयो नि। दीर्घकालीन रूपमा समाधान गर्नलाई यसलाई हामीले अब बाइलेटरल मिटिङै हो, त्यो जोइन्ट कमिसनबाट परराष्ट्र सचिव संयन्त्रलाई म्यान्डेट छ र त्यो छलफल पनि भइरहेछ, कामहरू गरिरहेछौँ हामी। र अब यो डिटेलमा भन्दा मैले धेरै कुरा भन्न यसमा मिल्दैन, किनभने मैले टेक्निकल पार्ट मात्र बोल्छु।
होइन, टेक्निकल पार्टकै कुरा गरौँ न, किनभने तपाईँ नापी विभागमा बसेर नक्सा तयार पार्नु भएको छ नेपालको, होइन?
टेक्निकल पार्ट हामी
नेपालको नक्सामा तपाईँले भन्नुभयो कालापानी पनि सुस्ता पनि नेपालकै हो भनेर तपाईँले भन्नुभएको छ, लेख्नु भएको छ, तर समस्या समाधान भएको छैन।
भएको छैन।
त्यसको लागि हाई लेभल पोलिटिकल डिल गर्नुपर्छ भारतसँग, डिप्लोमेसी प्रयोग गर्नुपर्छ।
हजुर,
त्यसमा नेपाल सरकारले एउटा गृह कार्य गरेको होला, होइन,
गरिरहेछ, भइरहेछ, त्यो प्रक्रियामा छ। यो नयाँ जुन तपाईँले हिजोको
प्रक्रियामा छ। तर अहिले आयो नि, अहिले आएको कुरा चाहिँ के हो त ठ्याक्कै भन्नुहोस् त।
होइन, 1962 देखि नै त्यो सिरिज सेम हो,
त्यसमा तलमाथि गरेको होइन भारत अहिले आएर।
त्यही सिरिज हो। होइन, यो त हिजो आएर प्रकाशन भएको नक्सा र पुरानो सिरिज पनि त्यही कन्टिन्युटी हो। र त्यसमा चाहिँ हामीले जुन विवादित छ अलरेडी हामीले क्लेम गरिरहेछौँ नि त त्यो पार्टमा। त्यही भएर धेरै यसमा चाहिँ मैले बोल्ने ठाउँ चाहिँ छैन।
त्यसमा तपाईँले हेर्नुभयो लिपुलेकको बारेमा पनि त अहिले समस्या त छ, दीर्घकालीन रूपमा समाधान भएन
अब स्ट्राटेजिक कुराहरू पनि होइन, स्ट्राटेजिक कुराहरू हुन्छन्, त्यो चाहिँ मैले रिपोर्टिङ गर्छु आफ्नो डिप्लोमेटिक च्यानलमा। परराष्ट्रलाई हामीले चाहिँ बेला बेलामा रिपोर्टिङ गरिरहेको हुन्छौँ र टेक्निकल कुरामा रिपोर्टिङ उतै गर्छु, मैले गरिरहेको छौँ। नागरिकले गर्ने दायित्व भन्नुभयो नि,
होइन? तपाईँले टेक्निकली रूपमा नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई, परराष्ट्र सचिवलाई बताउनु होला, किनभने नेपालको भूभाग कसैले पनि छ नि आफ्नो बनाउन सक्दैन, न भारतले न चिनले।
सक्दैन सक्दैन,
त्यसमा नेपाली जनता एकदम ढुक्क भए हुन्छ।
होइन होइन, त्यही भएर त हामीले नक्सामा एकदम क्लियर छौँ।
ठ्याक्कै भन्नुहोस् है, कालापानी अब नेपालकै हो भनेर भन्न सक्ने अवस्थामा छौँ हामी।
हामीले नक्साको मैले त्यो कुरा मैले चाहिँ नक्साको काम गर्छौँ हामी, टेक्निकल कुरा भने नि मैले।
है, नक्सामा छ तर व्यवहारमा छैन है प्रकाशजी।
नागरिक विभाग प्राविधिक सहयोग गर्छ यो सीमा
नापी विभागले काम गरेको होला होइन, तपाईँले नक्सा तयार पार्नु भएको छ नेपालको।
हो,
त्यसो भए तपाईँले भन्नुभयो अहिले कुनै पनि छ नि भूभाग भारतको अतिक्रमणमा परेको छ कि छैन सुस्ता र कालापानी बाहेक?
हजुर, त्यो अर्को कुरा हो, अतिक्रमणको कुरा अर्कै आयो फेरि। यसलाई मैले छुट्टै रूपले तपाईँसँग कुरा गर्नुपर्ने हुन्छ। हाम्रो नक्सा छ, कोअर्डिनेट छ, कुरा
है, नक्सा छ होइन, कतिपय ठाउँमा तपाईँलाई थाहा पिलर सारिएको छ नि, बाहिर आएको छ नि।
होइन। पिलर जतिसुकै सारोस्, हाम्रो कोअर्डिनेट छ नि, एनी टाइम हामी गएर रिलोकेट गरेर त्यही ठाउँमा पिलर राख्न सक्ने क्षमता हामीसँग छ। र हामीसँग अब त्यो हार्ड कपी च्यातिर नि मतलब छैन, पिलर उखेलेर नि हामीसँग डिजिटल कोअर्डिनेट्स छ, त्यो कोअर्डिनेटको आधारमा हामी तुरुन्तै गएर रिलोकेट गर्न सक्छौँ, त्यसले केही वरि गर्नुपर्ने छैन। मोबाइलमै हामीले जम्मै सेट गर्न सक्छौँ कोअर्डिनेट पोजिसनहरू। हामीसँग त्यो भित्र हामीले हार्ड कपी मात्र होइन कि एकुरेट कोअर्डिनेट डिजिटल सिस्टम छ हामीसँग। त्यही भएर त्यताको पार्टमा प्रब्लम होइन। यो चाहिँ टेक्निकल्ली हामीले चाहिँ अहिलेसम्म जोइन्टली एउटै कन्भिन्सिङ उसमा चाहिँ पुगिसकेको
नेपाली जनता जान्न चाहन्छन् नेपालको भूभाग कसैले पनि अतिक्रमण गर्न मिल्दैन।
मिल्दैन। नक्सामा हामी क्लियर छौँ र हाम्रो इन्डियन साइडले पब्लिस गरेको नक्सा एक किसिमको छ, विभिन्न सिरिजमा आउँदाखेरि हामीले चाहिँ त्यसलाई एक किसिमले पब्लिस गरिरहेछौँ। त्यो दुईवटा पार्टमा हामी एउटै भ्यू बनाउन सकिरहेको छैनौँ। त्यो भ्यू बनाउनु पर्छ र बन्छ, ढिलो चाँडो
साझा दृष्टिकोण बन्छ कालापानीमा, नेपाल र भारतको बिचमा सुस्तामा बन्छ, तर अहिले बनेन।
बन्नुपर्छ नि, बन्नुपर्छ नि, बन्नुपर्छ। होइन, अहिले बन्यो त समय।
भारतले त नक्सामा छ नि नेपालको भूभाग कालापानी आफ्नो बनायो
अब हाम्रो नक्सामा हेर्नुहोस् न, अर्काको नक्सा किन हेर्ने?
होइन, अहिले त भारतको नक्साको कुरा आएको छ नि त नेपाली राजनीति बजारमा।
होइन होइन होइन, त्यो अर्का होइन
जनता त यतिखेर छ नि साँच्चीकै कालापानी कसरी भारतको भनेर प्रश्न गर्न थालिसके।
होइन, नक्सामा उसले गर्यो भन्दा पनि भारत साइडले गर्यो भन्दा पनि हामीले के गरेका छौँ भनेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हामीले के गरेका छौँ ठ्याक्कै
हामीले नक्सामा आफ्नो 2032 सालमा जुन नक्सा प्रकाशन भयो नापी विभागबाट, त्यो नक्सा अहिले पनि कन्टिन्यू हो। अस्ति भर्खर 2076 सालमा हामीले चाहिँ प्रशासनिक नक्सा पनि उहाँहरूलाई पनि थाहा छ, किन नहुनु,
यो कुरा तपाईँले भारतीय पक्षलाई दिनुभएको छ? कालापानी नेपालको भनेर भारतीय पक्षलाई थाहा छ,
हाम्रो क्लेम थाहा छ।
तर उनीहरूले स्वीकारेको छैन अहिलेसम्म।
त्यो नस्वीकारेर नै सल्भ भएन। जुन मैले अघि नै भने नि तपाईँलाई, 2007सम्म हामीले काम गर्दा त्यो उनीहरूले आफ्नो क्लेम राखे, हामीले आफ्नो क्लेम राख्यौँ। तर कुरो के हो भने काली पूर्व नेपाल, काली पश्चिम भारत, 1816को सुगौली सन्धिले त्यही हो अन्तिम त।
त्यही हो अन्तिम। तर अहिलेसम्म भारतले त्यसलाई मानेको छैन।
अनि एक दिन त मान्ला नि त, हामीले त आफ्नो कुरा छोड्नु हुँदैन नि त।
तर तपाईँले डिल गर्न सक्नु भएन, भारतीय पक्षलाई कन्भिन्स गर्न सक्नु भएको छैन।
होइन होइन यो अहिले होइन, अहिले होइन, मैले त 2007को कुरा।
अहिले आएर किन चाहिँ भारतले आफ्नो नक्सा सार्वजनिक गर्दाखेरि कालापानीको कुरा पनि त नेपालको भनेर भन्न सक्थे, भारतले भन्न चाहेन नि।
उनीहरूले पनि त हामीलाई होइन, उनीहरूले पनि हामीलाई कन्भिन्स गर्न सकेका छैन नि, हामीले छोडेका छैनौँ नि, हाम्रो क्लेम छोड्दैनौँ नि। यसको मतलब एक दिन त हाम्रो हुन्छ नि।
त्यसो भए कालापानी तपाईँहरू फर्काउन सक्नुहुन्छ भारतसँग?
होइन, त्यो क्वेसन मलाई सोध्न अलि मिल्दैन।
होइन, प्राविधिक रूपमा पनि
होइन, प्राविधिक रूपमा हामी चाहिँ टेक्निकली साउन्ड छौँ, हामीसँग सबै कुरा छ।
प्रमाण छ, कालापानी नेपालको भन्ने प्रमाण छ
होइन, यी कुराहरू मिडियामा मैले धेरै कुरा भन्न मिल्दैन।
होइन? ठ्याक्कै बताइदिनुहोस् न तपाईँ, जनता जान्न चाहन्छ आज प्रकाशजी, तपाईँलाई म आग्रह गर्न चाहन्छु।
होइन होइन, जनता हामीले नक्सामा अलरेडी राख्नुको अर्थ प्रमाण बिना राख्यौँ होला र
तर त्यसलाई त अर्को पक्षले स्वीकार्नु पर्यो नि त, भारतीय पक्षले स्वीकार्नु पर्यो नि त।
तथ्य र होइन होइन, त्यो त समय।
कालापानी भारतले आफ्नो भनेको छ, अहिले आएको नक्सा तपाईँले हेर्नुभयो
अब यसमा मैले धेरै विषय
होइन? ठ्याक्कै मलाई बताउनुहोस् त, नक्सा हेर्नुभयो तपाईँले प्रकाशजी?
नक्सा नहेर्ने कुरै भएन नि। हामीले नक्सा
त्यो नक्सामा चाहिँ कसरी कालापानी भारतको भयो भन्नुहोस् त?
अहिलेको नक्सा कुरा गर्नुहुन्छ, तपाईँले 1955को हेर्नुभयो,
अहिलेको नक्सा कुरा गरेँ, 1955मा पनि त्यही छ,
1962को हेर्नुभयो, 1938मा हेर्नुभयो, अब के गर्नुहुन्छ त?
1962 पनि त्यही छ, 1938 पनि त्यही छ।
त्यसपछि सिद्धिएन। सबै नक्सामा त्यो छ, तर हामीले क्लेम गर्ने पनि हामीले चाहिँ आफ्नो प्रमाणहरू जुटाएका छौँ। यसमा चाहिँ तपाईँ झुक्काउनुहोस्, हामीसँग आफ्नो होइन
त्यो प्रमाण छ तपाईँसँग, देखाइदिनुहोस् न नेपाली जनतालाई आज ठ्याक्कै क्यामेरामा।
होइन, क्यामेरामा देखाउनलाई त सीमा शाखामा नक्सा हेर्नुपर्छ। मैले चाहिँ आफ्नो होइन, यो मैले अहिले नै तपाईँहरूलाई देखाउनुभन्दा नक्सा देखाउँछु।
यहाँ तपाईँले तयार पारेको कुरा देखाइदिनुहोस्
मैले जुन तयार भएको छ नापी विभागबाट सिधै हेर्दा हुन्छ, त्यो नक्सामा डाइरेक्ट फोकस गर्दा हुन्छ।
सर। ठ्याक्कै मलाई प्रकाशजी के बताउनुहोस् भन्दाखेरि कालापानी नेपालको हो, त्यो भूभाग तपाईँहरू फर्काउन सक्नुहुन्छ, यसबारेमा तपाईँहरू छलफलमा हुनुहुन्छ, भारतीय पक्ष छलफल भइरहेछ।
होइन, यो राजनीतिक कुरा मैले होइन
अहिले आएको कुरामा पनि विगतकै कुरालाई निरन्तरता दिया भनेर तपाईँले बताउनु भयो।
होइन, यसमा मैले अब धेरै कमेन्ट गर्न चाहिनँ। हामी यो हाम्रो कुराले एउटा काम त भइरहेछ नि त, सीमालाई व्यवस्थापन गर्ने काम त भइरहेछ नि नेपाल भारतको दुईवटा पार्ट छोडेर, त्यो कम्प्लिट हुन दिनुहोस्। हामीले एउटा प्रतिवेदन बुझाउँछौँ,
त्यो प्रतिवेदन कसलाई बुझाउनुहुन्छ तपाईँहरू?
आफ्नो सरकारलाई बुझाउने हो नि त, 2022।
कहिलेसम्म बुझाउनुहुन्छ प्रतिवेदन? त्यसपछि नेपाल र भारतको बिचमा सीमाको बारेमा समस्या आउँदैन,
त्यसपछि आउँदैन र दुईवटा पार्ट हो दीर्घकालीन रूप।
दीर्घकालीन रूपमा समाधान हुन्छ, सुस्ता पनि कालापानी पनि।
अब कालापानीको त त्यो हाम्रो भन्दा नि माथिल्लो लेभलमा हामीले गरेका छौँ। यो राजनीतिक रूपले तथा कूटनीतिक किसिमले हामीले ट्याकल गर्नुपर्छ जस्तो मलाई लाग्छ र यसमा त्यही किसिमको प्रयासहरू भइरहेछ।
लिपुलेकको बारेमा पनि तपाईँहरूले बनाउनु भएको छ, ठ्याक्कै मलाई बताउनुहोस्।
होइन, यो हामीले गर्नुपर्ने काम सबै गरेका छौँ।
सुस्ता, कालापानी, लिपुलेक सबै, लिपुलेक पनि नेपालको भूभाग हो कि होइन?
एउटै त्यही लिपुलेक
ठ्याक्कै भन्नुहोस् तपाईँ, नक्सामा के छ
होइन, त्यस लिपुलेक नक्सामा लिपुलेक नेपालको छ। हामीले त्यो ट्रान्जेक्सन पोइन्ट हाम्रो नक्सामा स्पष्ट देखिन्छ।
त्यो कुरा तपाईँले भन्नुभएको छ। लिपुलेक नेपालको भनेर नेपालको नक्सामा देखिन्छ प्रकाशजी, तर चाइना र भारत मिलेर लिपुलेक त आफ्नो बनाइसक्यो नि त।
हस् हस् देखिन्छ, हस् देखिन्छ, फोकस गर्नुहोस्। होइन होइन, ट्रान्जेक्सन पोइन्ट हो भनेर हामीले हाम्रो नक्सामा राखेका छौँ। यो कुराहरू चाहिँ मैले भने
भारतीय प्रधानमन्त्री र चाइनिज प्राइम मिनिस्टरको सम्झौता भएको नि तपाईँलाई थाहा छ नि, आइसक्यो नि।
होइन 2000 होइन, त्यो कुरा फरक पार्ट हो। हामीले नक्सा बनाउँदा सीमा नक्साको कुरा गर्नुपर्छ क्या, किनभने हामीले
सीमा नक्साको कुरा गर्दा लिपुलेक पनि नेपालमै छ।
इन्टरनल्ली कुरा गर्दाखेरि यो सीमाको कुराहरू जहिले पनि जोइन्टली हुन्छ, एकतर्फी गरेर कहिले पनि लागु हुँदैन। जसरी छिमा कितानापीको कुरा भनौँ न, छिमेकी मिल्यो भने त सिद्धियो नि त, दीर्घकाल सस्टेनेबल हो नि त त्यो। सीमा भनेको नि त्यही हो, त्यही भएर जोइन्टली हुन्छ। यी कुरामा मैले चाहिँ युनिल्याटरल यस्तो उस्तो भनेर अर्थ राख्दैन। यसमा धेरै वरि गरेर पनि काम छैन हामीले, किनभने हाम्रो जुन क्लेम हो त्यो क्लेम त अगाडि बढेकै छ त।
अहिले आएर भारतीय नक्सामा कालापानी नेपालको भूभाग किन राख्यो होला?
होइन होइन, अहिले आएर राखेको होइन, मैले भनिसकेँ नि, तपाईँहरूलाई पो थाहा छैन त।
अहिले आएर क्या ठ्याक्कै
अहिले भन्नुहुन्छ, मैले तपाईँलाई 1955 62को कुरा गर्दैछु।
जम्मू कश्मीरको मुद्दामा किन नेपालको भूभाग पनि कालापानी पनि भारतको नक्सामा देखियो त?
होइन होइन होइन, यो पुरानै पब्लिकेसनको सिरिज हो। यसमा चाहिँ अब हाम्रो क्लेम उनीहरूले मानेर राखिदियो भने त हामी त खुसी मनाउँथ्यौँ नि त। यसमा धेरै वरि हुने कुरै छैन, पुरानै कुरा हो। हाम्रो यस चाहिँ एउटा मेकानिजम डेभलप भइसकेको छ, त्यो मेकानिजमले काम गर्दैछ भने अहिले मेकानिजमले काम नगरे भए पो, हाम्रो क्लेम नभए भए पो इस्यु त। अलरेडी हामीले त्यो डिस्प्युटेड हो र त्यो चाहिँ मेकानिजम डेभलप भएर हाम्रो कामहरू भइरहेछ भने त्यसमा चाहिँ इस्यु गर्नु। हस्, धन्यवाद।
त्यसो भए नेपालको भूमिलाई कसैले पनि हडप्न नपाओस् है प्रकाशजी।
हस्, thank you. हस्, thank you, thank you, thank you.
Thank you so much, thank you so much.